त मलाई त देखाउँछु नि त म त्यो पनि। अनि भिडियो कोबाट लिक भएको रहेछ, कहाँबाट लिक भएको रहेछ त? मलाई उसले सायद जाडो महिना होला है नानी त्यो भिडियो आउट गरेको, आफैले आउट गर्ने।
यस्तो रहेछ कि सुन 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 सुरक्षितका पत्र पत्र नकरा, म तँलाई एकदमै ट्रुथ भनिदिन्छु। उहाँले पनि खाएपछि सबै कुरा बिर्सिनु हुँदो रहेछ कि मैले देखेको चाहिँ है, उहाँले जब ड्रङ्क हुनुहुन्छ।
त्यति बेला यस्तो हो, सबै कुरा के हो भने सेनोरिटालाई उसले सबै गर्यो, कसरी छुट्याएर आफूपट्टि तानौँ, आफूपट्टि लिएर आऊँ र आफूपट्टि यो गरौँ भनेर मान्छेहरूले दाउ खोजिरहेको थियो। बास त्यति हो। ल त्यति दाउ गरिरहेको मान्छेले अहिले हिजो बेलुका सेनोरिटालाई फोन गर्नुपर्ने कारण के हो त? उसले नगरे हुँदैन थियो, हो कि नानी भन् त?
तर सेनिटाइजर है, सुन है, सेनिटाइजर यतिसम्म कुरा पुगेपछि सबै फोन रेकर्ड हाने नानी,
हिजो बेलुका मैले त्यही भनेको, यसलाई त्यही भनेको, सब फोन गर, त्यो डिटेल्सहरू केही डिलिट नगर है नानी, केही डिटेल त्यो डिटेल्सहरू अझ त्यही डिटेल्सकै आधारमा ऊ त तिन चारचोटि गइसक्यो नि त, ऊ त तिन चारचोटि गइसक्यो, त्यसकै आधारमा यो माथि छ होइन।
हरेक कुराले चाहिँ रेकर्ड हाने नानी।
अनि त्यसपछि रितिकालाई बोलाएर केस क्लोज गरिदिन पर्यो भनेर भने त्यहाँबाट हामी क्लोज गर्न किन जाने?
यस्तो नि त, सुन सुन सुन, मैले देखेको चाहिँ होइन, अब बाहिर देख्ने मान्छेहरूले चाहिँ फोटो आउट भयो, फोटो सेनिटाइजरले चाहिँ सेयर गरेर फोटो आउट भयो भन्ने कुरा त्यहाँ देखियो।
उसैले पठाएको प्रमाण छ कि ओइ मसँग, उसैले भिडियो पठाएको प्रमाण छ मसँग।
त्यो ए त्यही त, त्यो भने सुन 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 सुन, त्यो भनेको डिफ्रेन्ट काइन्ड अफ पार्ट है। तर मैले देखेको चाहिँ सेनिटाइजर एकदमै पीडित हो, किनभने जति उसको त्यो मैले म्यासेज देखेँ उन त्यो यो कुराहरू अँ
त्यो त हामीले रेकर्ड गरेन र बुटोलमा कति हेरेस भएको थियो भन्ने त हामीलाई थाहा छ नि, हाम्रो कारणले जोगिएर आएको होइन नानी त्यो।
हो त्यो किनभनेदेखि दिदीले त दिदी रक्सी खाने, रक्सी खाएपछि लुगा खोल, यस्तो खोल, उस्तो, मैले हरेक कुरा हेरेँ नि, त्यो कुरा हरेक कुरा हेर्दा दिदीको नै मिस्टेक देखिन्छ है यहाँनिर चाहिँ। जब मैले दिदीले सोचेको होला त्यहाँ अनलाइनमा बस्छु यस्तो उस्तो, म त्यसको बेइज्जत गर्छु सोचेको होला, त्यो बेइज्जत केही पनि होइन, किनभने दिदीको यति धेरै मिस्टेक रहेछ कानुनी हिसाबले जाँदाखेरि चाहिँ दिदीको एकदम धेरै मिस्टेक रहेछ मैले चाहिँ त्यो थाहा पाएँ है, टु बी अनेस्ट। किनभने उहाँले बोलेको ए त कहाँ छेस्, त कहाँ छेस्,
ए अस्ति सेनोरिता जाँदाखेरि सुन्न नानी रुड, सेनोरिटाको गल्ती यदि थियो भने सेनोरिटालाई अस्ति जेल हाल्नु पर्थ्यो त, दुईचोटि गइसक्यो, तिनचोटि गइसक्यो त यो साइबरमा किन हाले छैन त? उल्टै रितिकालाई बोलाइदिने न।
किनभने उसँग प्रुफ छ नि त, उसँग हरेक प्रुफ छ। उसले त उसले त्यो अनि त्यो जुन त्यो छ नि, त्यो मान्छेको पक्षबाट बोल्ने आइनेहरू छ नि,
सबै प्रमाण हेर्छु। अझ ऊ साइबरमा भएको कुरा पनि, साइबरमा भएको मैले वकिल लाएको छु, मैले तिमीहरूलाई यस्तो गरेको छु उस्तो गरेको छु, मैले यति हजार खर्च गरेँ भनेर फोन गर्ने रे कि हिजो बेलुका।
उसले जति खर्च गरे पनि कानुनले प्रुफ हेर्छ। उहाँले चाहिँ रक्सी खाएको बेलामा बोल्ने, त कहाँ छेस् आइज, त नाङ्गै हो, लुगा खोल भन्ने, उसले त धेरै हेरेसमेन्ट गरेको हो नि त।
मेरो बेबीको बुबुमा चुप्पा लाइभमा, मेरो बेबीको बुबुमा चुप्पा अरे।
मेरो बेबीको बुबा चुप्प, त मेरो बुढी होस् भन्ने हरेक कुराहरू प्रुफ भयो नि त। त्यही भएर उहाँको चाहिँ मिस्टेक छ यहाँनिर। अनि मैले चाहिँ एकखेर चाहिँ दिदी यो कुरा यस्तो, यो कुरा यस्तो, यो कुरा यस्तो, दिदी तपाईँले बोल्दाखेरि यहाँ यहाँ मिस्टेक गर्नुभएको छ दिदी, तपाईँले यस्तो यस्तो रक्सी खाएको बेलामा यस्तो यस्तो मेसेज पठाउनु भएको रहेछ दिदी, उसँग हरेक कुरा प्रुफ छ, उसँग पावर छ दिदी, त्यो कुराले गर्दाखेरि तपाईँको गल्ती हो, तपाईँले हरेक कुरामा तपाईँ तल पर्नु भएको छ। म सबै सम्झाइदिन्थेँ कि, तर उहाँ आउनै भएन। अनि
होइन नजा रुट, जस्तो पर्छ त्यस्तै टर्छ हेर। अँ नजा, त्यस्तो ठाउँमा नजा, त्यो ठाउँमा गएर
होइन, मैले त हेर्न नि, मैले चाहिँ अस्ति चाहिँ मैले किनभने मलाई सेनिटाइजर मेरो बहिनी हो, मलाई माया लाग्छ होइन, उहाँलाई पनि मैले एउटा दिदी भनेको थिएँ, मलाई माया लाग्छ, त्यही भएर मैले दिदी यो कुरा यस्तो, यो कुरा यस्तो, यो कुरा यस्तो, तपाईँले रक्सी खाएको बेलामा यस्तो यस्तो बोल्नु भएको रहेछ, यस्तो यस्तो मेसेज पठाउनु भएको रहेछ, तपाईँले त्यो कुराहरू भनेको एउटा लाइक अ ह्यारेसमेन्ट हो दिदी, तपाईँको गल्ती छ कानुनी हिसाबले जाँदाखेरि, तपाईँले पठाएको, तपाईँ बोलेको, तपाईँले पठाएको भिडियो, तपाईँले पठाएको म्यासेज सबै प्रुफ छ, त्यो भनेको एकदम फुल पावर हो, किनभने तपाईँले त्यो मिस्टेक तरिकाले तपाईँले त्यो म्यासेज पठाउनु भएको रहेछ दिदी, म त्यो भनिदिन्थेँ, तर उहाँ आउनु भएन कि, त्यही भएर छोडिदिएँ, अब सक्यो।
सेनोरिटाले मलाई पठाए, मैले चाहिँ के अरे अरूलाई पब्लिक गरेँ रे भन्दै हिँडिरहेको रहेछ होइन। अनि मलाई चाहिँ मेरो बोटीमा हाल्दा चाहिँ के त, अनि आफैले हाल्दै होइन र आफ्नै नम्बरबाट आफैले हाल्दै थियो त, मलाई छ त मसँग।
बेइज्जतीहरू त लाजको मर्नु गरी खान देऊ। सेनिटाइजरले पनि अहिले आफ्नो बिजनेस खोलेको छ, आफूले बिचरा दुई चार पैसा होस् भनेर आफ्नो करियर बनाउँछु भनेर।
त्यही हो कि खुट्टा तान्नलाई अब चाडबाड आयो, चाडबाड आयो यो पनि बिजी हुन्छ, चाडबाड आयो म पनि बिजी हुन्छ, त्यही भएर खुट्टा ताने केही फरक पर्दैन। हामी ऊ जो पीडित हो ऊ पीडित आएको 1 घन्टा बराबर म जहाँ भए पनि पानी मुनिबाट नि म उपस्थित हुन्छु सिधै, नत्र भने कसैले फोन गरे भने गइँदैन। हामीले पनि रुँदै रुँदै उहाँ ऋतुको केसमा र यसको केसमा मेरो छोरीको फोटो लिएर म रुँदै रुँदै साइबर जाँदाखेरि साइबरले खोइ त समातेको क्वेसन त छ नि, हामी पनि छ त, हामीसँग पनि साइबरमा हालिदिएको वाट्सएप स्वाट्सएप सबै छ त, आइडी खाँदै पठाइदिँदै गरे होइन र? होइन र?
सुन्न, छोरीको भनेको बेग्लै केस हो। छोरीले उसले नेपाल जान्छ, उसले आफ्नो तरिकाले केस गर्छ। तेरो केस भनेको बेग्लै हो, बुझिस्? तैँले आफ्नो तरिकाले लड, छोरीको भनेको बेग्लै केस हो। किनभने जो मान्छेको छोरी छ,
नानीले गर्छ, नानी आउँदैछ 14-15 दिनमा नानीले गर्छ नि।
उसको केस भनेको उसलाई एउटा अब बाउ दुनियाँ म त यहाँ त बोल्न सक्दिनँ भाइ। मलाई बच्चाको धेरै माया लाग्छ है, यति धेरै मलाई माया लाग्छ, किनभने मेरो बहिनीको पनि दुईटा छोरीहरू छन्। यति धेरै म माया गर्छु मेरो त्यो छोरीहरूलाई होइन। कसैले कसैको बच्चालाई नराम्रो नाम थर नराम्रो हिसाबले हेर्छ नि, मलाई एकदम हर्ट हुन्छ कि।
त्यस्तो नानी छोडिदिए अब यो घिनलाग्दो दुनियाँबाट चाहिँ निस्किए, त पनि निस्कि म पनि निस्किसकेँ प्राय। यो सर्कल टोटल छोडे, कसैसँग पनि तँलाई मायाले दयाले होइन, यो तँलाई फसाउनलाई यो गरेर। अहिले आज मलाई 3 ग्रुपले फोन गरे खानु, ओइ केही पाउँछु कि योबाट भनेर 3 ग्रुपले ग्रुप गरेर।
ए मलाई सुन्न सुन, मलाई फसाउन कसैले पनि सक्दैन, किनभने मैले
नानी मैले त्यो भने होइन कि सेनोरिटालाई भने कि मैले सेनो
त्यही त मैले जुन देखेँ होइन, सेनिटाइजर पनि त मेरो बहिनी हो, मैले उसलाई बहिनी मानेको छु नि। कसैले उसलाई हर्ट गर्छ, मैले सुन, तैँले जे कुरा देखिस् त्यो कुरा तैँले त कन्भिन्स गराउँछ नि त।
टोटल्ली मुभ गर्नु। ए यो दुनियाँ हाम्रो होइन नि यार, यो दुनियाँ त जस्तो जस्तालाई सुहाउँछ त्यस्तै दुनियाँमा जिउँछन् होइन। हामी चाहिँ त अब यसले त बिजनेस खोलेँ, मैले त मेरो आइडी दुईवटा उयो भयो, अब म टिकटकमा आउँदिनँ, सिधै कुरा।
ल म त्यो राइडलाई फलो हान्नु पर्यो।
मेरो आइडी ब्यान्ड भयो, रुड आइडी ब्यान्ड भयो होइन, यो आइडी पनि डिएक्टिभेटेड गरेर राखिदिन्छु। टिकटकमा कसैको हेर्न पनि नजान्छ भने कानुनी रूपमा कानुन आएर मलाई समातेर लिएर गएछ भने प्रमाण मसँग छ। यदि म जेल जानुपर्छ भने जाम्ला, बसौँला, कसैको टाउको दुखाइ कुरा होइन, मैले गल्ती गरेको छु भने होइन म जान्छु बस्छु, मलाई कुनै ठुलो कुरा होइन। यदि मैले गल्ती गरेको छैन भने जो जसले मेरो बच्चा सहितको चरित्र हत्या गरेको छ नि त्योलाई पनि जेल हालोस्, that's it, सक्यो। अनि अहिले उहाँ के अरे रितिकालाई बोलाइदिनु न, केस क्लोज गर्नु, ओपन गरेपछि ओपन जसले गरे क्लोज गर्नु त्यही आउनुपर्छ, अनि बल्ल म उपस्थित हुन्छु, नत्र भने हतकडी लाएर घरमा लिन आऊ, सिधै कुरा।
यस्तो के? ए प्रभु, म त के भन्ने, छोडिदे।
फोनको भरमा म जान्न, कहीँ पनि जान्न, ल म फोनको भरमा म जान्न। उनीहरूले नै लाइभमा बसेर बोलिरहेको रहेछ, फोनमा यस्तो भन्यो उस्तो भन्यो उस्तो भन्यो, कसले गर्यो गर्यो नि होइन नानी। यहाँ त फोन, अब फोन गरे फोन आयो भनेर फोन उठाएर जान पनि डरमर्दो भयो नि त। उनीहरूले नै लाइभमा बसेर त्यही कुरा भुकिरहेको छ, अनि कसरी जानु त्यो ठाउँमा म?
अब यस्तो हो, म त के भन्छु भने अब जे भयो भयो होइन, के भन्छ भने अब लाइभमा हाम्रो कुरा गर्न केही जरुरी छैन होइन, आफ्नो बाटो गर्नु, कानुनमा गएको कुरा हो, कानुनमा यो गर्नु होइन।
टेन्सन नगर।
अब म त त्यही हो गाइज, अब धेरै म यो फाल्टु झन्झटमा मलाई फस्नु पनि छैन।
हिजो वकिल लाछ अरे, तँलाई समाउँछ अरे, तँलाई जेल हाल्छ अरे, वकिल लाछ अरे भनेर फोन गर्नुपर्ने आवश्यकतै छैन, किन गर्नु फोन?
सुन्नु न,
अब
सुन्नु न दिदी, अब त्यही भएर म त यही त्यही हो गाइज, अब मैले सेनोरिता कलेक्सन खोलेको छु, मलाई चाहिँ मेरै लाइफमा म बिजी हुन्छु।
यस्तो के, सुन है, सुन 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 सुन, यो सुन न, मलाई छोयो भने सुन है नानी, मलाई छोयो मात्र भने होइन, मैले आमाको कसम
हाई भुवनजी।
हतकडी लाएर जेल हाल्न सक्ने पावर मसँग छ है। त्यो ठाउँमा पनि त्यो मान्छेको फोटो दिएर यो मान्छेले मलाई यस्तो यस्तो बोल्यो भनेर केस गरेर जेल हाल्।